समीरसित जीवनका कथाहरू। त्यसपछि निकै दिन बित्यो, मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदै आएन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बढी एउटा ढङ्गले बोल्न जान्दिनँ, त्यहाँ किन जाने? सधैँ न सम्मान, न शिष्टाचार, न माया। उसँग भेट भएको दोस्रो पटकमै ऊ त्यस्ती, तेस्रो चौथो भेटमा झन् कस्ती होली, के भन्छे के भन्दिन, कति लाज पार्ने हुन्, केही हुँदैन रे, मलाई आत्मग्लानी त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उता चल्ती पसललाई हेरेर चित्त बुझाउँथे। यसभन्दा अर्को साधन मेरो थिएन। पसल हेर्दै विचार गर्थे, साँझको रमझम छिचोलेर पसले साहु सधैँ घन्टा दुई घन्टाको निम्ति कतै जान्छ। त्यसपछि सधैँ पसलनी र एउटा 16 वर्षे सोडा पानी बेच्ने ठिटोको प्रेम कथा सुरु हुन्छ। त्यहीँ लेखिन्छ यो कथा, त्यहीँ अव्यक्त र असीम भनिदो सन्तोषको सीमामा पुगेर मेटिन्छ। पसल्नी विश्वासी छे ठिटोको निम्ति र ठिटो प्रेम गर्छ पसल्नीलाई। अति चर्को प्रेम, कुन्नी के लोभमा, कुन्नी के प्रेरणामा। यो पनि त जीवन हो, यो पनि त प्रेम हो। सुन्दथे पसल्नीका दुईटा फोक्सामा क्षयरोगका ठूला ठूला खोपिल्टा परिसकेका छन्। मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ। अब हद्द बाँचेको ऊ 2 वर्ष बाँच्ली। ऊ सबै भन्छ, कति अज्ञानी छे पसल्नी आफैप्रति र कति सुखी पनि। उसले पनि आफूसँग एउटा जीवघाती तन्तु राखिदिए हुने, तर होइन, उसँग के छ? त्यो ठिटोलाई उसले आफ्नो छातीको सबै कीटाणु नासो दिएर मर्दिन त अवश्य यही हुन्छ। यस्तै त हो नि मानिसको प्रेम, जो कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेममा र प्रेम निस्सार मानिसहरूमा सँगै सधैँ अँगालिएर हिँडेका छन्। खोक्रो फोक्सोमा सास फेरुन्जेल त्यो ठिटोसँगै पसल्नी प्रेम गर्छे। सायद मासुको तिर्खा मेट्छे र त्यो ठिटो पसल्नीलाई यस्तै सजिलो वातावरणमा पाउन्जेल प्रेम गर्छ। कुन्नी आफ्नो कुन तिर्खा मेट्छ। पसलको भित्री भागमा अँध्यारो पारेर पसल्नीलाई अँगालो हाल्दैमा ठिटोको प्रेम सीमित हुन्छ। के अर्थ छ यस प्रेमको? के मूल्य छ त्यस प्रेमको? यति विचार गर्दा गर्दै म भौतारिएर कहाँ पुग्छु, विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमश मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोल्याउन फेरि त्यो शिरीषको घारीभित्र लुकेको घर सम्झन्छु। हो, म बुढो भइसकेँ, ममा त्यो ठिटोको जस्तो ताउ आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त शिरीषका निला फुलहरू पनि केही बेरङ्गी हुन थालिसके होलान्। आफ्नो रुखसँगको म्याद सिद्ध्याएर मोहलाई करबलले हटाएर झार्न थालिसके होलान्, आफै आफै आफ्नै इच्छाले। कत्रो भिन्नता छ सकम्बरी र पसल्नीमा, दुवै कस्तरी विपरीत दौडेका छन्। के हो र सकम्बरी? दजाएर हेरे पसल्नीले माफ गरिदिन्छे बरीलाई। सडकमा साइकलको घन्टी बजेको सुनेर झस्काउँदै मैले हेरेँ, शिवराज आएको थियो। एक किसिमले मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो, तपाईँ कस्तो बेपत्ता हुनुभएको, मैले फुर्सद पाइनँ रे, तपाईँको काम माया मार्न लाग्नुभयो जस्तो छ। कुन्नी शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ, शङ्का लाग्थ्यो। उसको पनि बिहे गरिदिनु पर्ने 3 जना बहिनीहरू छन्, तर शङ्का पनि कति व्यङ्ग्यात्मक। उसको त्यस्ता लहलहाउँदा सुकुमारी बहिनीहरू कसमा के खोट छ र? मैले खुसी व्यक्त गर्दै भने, यता केही सन्चो नभएर नत्र आइहाल्थे नि। उसले विश्वास गरेन। मलाई हेरेर मेरो बिसन्चो हुनुलाई पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि, औषधि खाना छोड्नु भयो कि कसो? किन छोड्थे खानालाई, जहाँ पनि भइहाल्छ नि। यो युग नै अल्कोहोलिक, यसदेखि टाढा भाग्न कहाँ सकिन्छ र, कहाँ जानु छ र? त्यसपछि शिवराजलाई बोल्ने फुर्सद भएन। धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो ऊ। फेरि भारी बोतलहरू मगाइयो, रित्याइयो। कहाँदेखि कहाँ पुगियो, कहाँ पसल्नी, कहाँ सोडा पानी बेच्ने ठिटो, कहाँ निस्सार प्रेम, कहाँ सकम्बरी, सबै बिर्सेर म केवल एल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदा हुने बेलामा वास्तविकताको एक तह पिल्साउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन, तपाईँलाई निम्तो छ, कृपया उपहार जस्तो केही नलिआउनुहोला, त्यो बरी थाप्दिन। फेरि मुखमा झटारो हानेर फर्काउन बेर छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तो लाग्यो। केही घोप्टेर भने, कोसिस गर्छु। कोसिस गर्छु होइन, म तपाईँलाई यहीँ आएर लान्छु। ऊ हतारिँदै गइहाल्यो। बसले छोडेको प्यासेन्जर जस्तै म जिल्लिएर उभिरहेँ। सम्झेर आएर त उसले लग्छ लग्छ, कति ढिपी गर्न सक्छ शिवराज। तर जाने कसरी? बुढो मानिस ठाँटिएर आउँछ भन्ला कि? सकम्बरीको मुख न हो।
उपहार नबोकी उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाँटिएर त म सधैँ हिँड्छु, यो सकम्बरीलाई थाहै होला। अरे यो जन्मदिवस पनि मुजुराको भइदिए हुने, केही सानसँग त जान पाइन्थ्यो। तर यहाँ मुजुरा बैठकसम्म पनि देखा पर्दिन। यसो दाउ गरेर भाग्नु पर्ला त्यो दिन, अवश्य भाग्छु, यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के, तर त्यो जन्मदिवसमा म नढाँटिकन स्वीकार गर्छु, मलाई केही भएको थियो, अर्थात् असमञ्जसमा म अवश्य परेको हुँ। म दिउँसै आफैमा कुनै विशेष कामको बहाना गर्दै डेराबाट निस्के, उद्देश्यहीन भौतारिनलाई। उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष त्यस साँझलाई आफूबाट केही पन्छाउनु परेको थियो। सम्झे कति काफर म, कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ? काफर कहिले थिएँ र? म विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गिन र बुलेटसँग खेलेर आएको मान्छे। छि, यस्तो कुरा आफैभित्र दोहोऱ्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेउमा मैले चिनेको स्वरले बोलाएको सुने, कहाँ जानु लाग्नुभयो? मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो, स्मरणमा राम्रैसँग लेखिएको छैन। अन्त्यमा म लुरुलुरु त्यही शिरीषको घरभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन, सायद निम्त्याइएन, म मात्र थिएँ कि। सम्झे सायद बरीकै कोठामा होला। उसका साथीहरू खाएर गइसके, म आखिरीको पाहुना थिएँ होला। शिवराजको बैठक त्यस्तै सजावटमा त्यस्तै चकमन्न थियो। जुन आशा गरेको थिएँ त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो। म झ्यालमा आएर बाहिर हेर्ने बहाना गर्न थालेँ। त्यही दिन मैले आफैमा एउटा परिवर्तन अनुभव गरेको हुँ। त्यो के भने म सचेत रहन्थेँ। कुन्नी किन बुढो देखिन थालेको म विशेष सकम्बरीको आँखाले आफूलाई लुकाउन पनि कहाँ अनि कसरी मैले लुकाउन खोजेँ र तर कटु सत्य कहाँ लुक्छ र? साँच्चै लुक्दैन त। मैले के आफूभित्र कुनै सत्यलाई लुकाएको छैन? मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। स्नायु गतिको आवेगमा परेर मैले टेरिलिनको कोटमा सिउरेको ज्यास्मिनको कोपिला झिकेर झ्यालबाट मिल्काइदिएँ। हरे ढोकामा स्याम्पू लगाएर हरक उडेको सुनौला बालभित्र सानो अनुहारमा साना साना आँखा टल्काउँदै हुनसक्छ हाँसिरहेकी थिए बरी। सम्झे बिरालोले जे पनि चाँडै देख्छ, तर यस्तो होस् त्यो मेरो असफलता थियो। मानौ आज पनि दशा ठिक छैन। दोस्रो पटक उससँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलाबाट चङ्खो भएर बसिरहेँ। अब के भन्ने हो? यसको विपरीत टेबलसम्म आएर उसले भने, सुयोगजी, आज म 24 वर्ष पुगेँ। मलाई राम्रोसँग थाहा छ, तर मैले यसो भनिनँ, केवल साधुवाद दिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरी हातमा चुरोटको एउटा सिँगै बट्टा लिएर आएकी थिए। खोलेर मलाई दिए। सलाई कोरेर टाउको निहुराई मतिर, मेरो धेरै नजिक। हामी एउटा सग्लो चुरोट र बलिरहेको सलाईको दूरीमा टाढा थियौँ एकअर्कादेखि। स्याम्पू र सुकुमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको थियो। तर सपना जस्तै निद्राबाट चुडिएर ऊ पर गई। त्यो अनुभवलाई मैले अनुभवसम्म गर्न पाइनँ। क्रमश उसप्रतिको वितृष्णालाई हराएर मलाई रहर एउटा दिइरहेकी थिए, साधारण रहर। हरियो ह्यान्डलुमको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको लिङ्गो जस्तो शरीरमा सुनौलो टाउको जडेकी सकम्बरी मतिर प्रष्ट पिठ्यौँ फर्काएर उभिएकी थिए। केही बेर ऊ बोल्दै बोलिन। म 5 फुट 6 इन्चको जवान, जवान के नै बुढो, म भन्दा 3 इन्च कम उचाइमा र 21 वर्ष सानो उमेरमा। सम्झँदा सम्झँदै म 21 कोस टाढा पछारिन पुगे। शिवराजको बैठकको वास्तविकतादेखि यो सब दजाइरहन के आवश्यकता? मलाई नियास्रो लागेर आयो। सम्झे कति निस्सार यो भावना। केही छिन टोलाएर ऊ कराउँदै शिवराजको खाट सोझी राखिएको दराजतर्फ गई। आमै, कस्तो कस्तो भुलिछु। शिवले मलाई के अराएर पठाउनु भएको? तपाईँलाई त यो नभई हुँदैन रे नि। उसले पातला औँलाहरूले घाँटी समाएर एरिस्टोक्रेट ब्रान्डीका दुईटा बोतल निकाली। सधैँ उसदेखि मैले हीनता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो। के भयो त? लत छैन भनेर के अस्वीकार गर्ने? असम्भव थियो मेरो निम्ति। विश्वास साथ नभई नहुने कुरा भनी स्वीकार गरेँ मैले। बोतल राखेर सायद गिलास लिन गई र भन्दै गई चर्को स्वरमा, शिव रक्सिया, शिवको साथी रक्सिया। म बुढो रक्सिया सिपाही। आफ्नो अघि लम्पसार तेर्सिएका मार्मिक विश्लेषणहरूले मेरो नामलाई सक्तो गिजाइरहेका थिए। सुयोगवीर सिंह बुढो रक्सिया सिपाही हावामा नाङ्गो खुकुरी नचाएर आएको यो मेरो इनाम। सँगाल्नु परेको थियो यो मूल्य मेरो वीरताको, विश्वयुद्धमा खपेका मेरा अनुभूतिहरूको र डेथ भ्यालीमा घिसारेर कोसेली फर्काएको मेरो रित्तो जीवनको। बरी आई किस्तीमा गिलास र सितनहरू बोकेर पछि पछि शिवराज आयो। सधैँको मेरो साँझ, सधैँ दोहोरिएर आएको मेरो साँझ, सधैँ आफूसँग भइरहने एउटा नियमबद्धता मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा चुरोट सल्काएर कोचको आडमा उभिरही। शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको, बरीको जन्मदिवस सधैँ सधैँ आइरहोस् र बरी बुढी हुँदै जाओस्, शिवको आशिष बरी कराई। म थाप्दै थिएँ उसका व्यङ्ग्यहरूलाई। शिवले विरोध गर्यो, बुढी हुँदै जाऊ भनिया हो र, धेरै वर्ष बाँचा पो भनेको त। उसले न्यु पाई, के काम बाँच्ने, बुढाबुढी भइन्जेल किन बाँच्ने? शिव, तपाईँ आशिष दिन जान्न हुन्न, समयमा मर भन्नुपर्छ, के छोप्न बाँच्ने? मैले हेरेँ, बरीले त्यो ठट्टा गरेकी थिइनँ, ऊ गम्भीर नै देखिन्थे। तपाईँलाई मर्ने कत्रो रहर भन्न मन लागेको थियो, तर भनिन। ऊ त मानव विरोधी तत्त्व अनि म स्वास्नी मान्छेलाई प्रेम गर्ने शक्ति नभएको लाछी, निर्जीव, खुब मिलेको। मैले आफैलाई स्वाभाविक तुल्याउनको निम्ति डराउँदै भने, मैले पनि तपाईँलाई आजदेखि बरी भनेर बोलाए कस्तो होला? शिवराज खुसी भयो, भन्नुहोस् भन्नुहोस्, अझ तिमी भन्नुहोस्, यिनीहरूलाई के को तपाईँ, आफ्नै बहिनीहरू त हुन् नि। अहिलेको पटक शिवराजलाई पनि मैले सारहीन पाएँ। बरीमा केही परिवर्तन आएको थिएन। बत्तीको टकमा टल्किएका चस्माभित्र आँखाको भाव पढ्न गाह्रो थियो। धेरै स्वास्नी मान्छेहरू उनीहरूको प्यारो नाउँले बोलाउँदा रमाइलो मान्छन्, खुसी मान्छन्, तर बरीले त्यो देखाइन। सहजसँग भनी, तपाईँलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस्। त्यसपछि साबिक बामोजिन हाम्रो कुरा चल्यो। म सचेत भएर बोल्थेँ, झस्केर बोल्थेँ, बुलेट छेउमा पड्केला भन्ने डर लाग्थ्यो। कुरै कुरामा बरीलाई सङ्केत गरी शिवराजले भन्यो, सुन्यौ बरी, सुयोगजी लडाइँको कुरा उठ्यो कि विरक्त हुनुहुन्छ, कसरी पन्छाउनुहुन्छ हामीलाई? बरीले चुरोटको धुवाँ उडाउँदै भनी, डर लाग्दो हो नि उहाँलाई। के को डर सैनिकलाई? शिवराज तर्स्यो। बरीले भनी, लडाइँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकमले लडौँ, त्यो त व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो। प्रत्येक मर्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनु पर्ने अपराध। अपराध पोखिँदैन सितिमिति। लडाइँबाट फर्किसकेको यतिका वर्षसम्म कसैले मलाई यस्तो निर्णय दिएको थिएन। कुन्नी बरीको उद्देश्य के थियो, तर के जान्दथे र बरी, हामी वीरताको नाउँमा मर्छौँ, बलि लिन्छौँ र बलि हुन्छौँ, यो के को अपराध? तपाईँ पनि अपराधी। बरी झ्यालतिर गई। सुनसान रातमा आफू मात्र बिउजै भएको बेला अनौठो स्वरले केही करायो भने कस्तो हुन्छ? हो, ठिक मलाई त्यस्तै भयो। चरक्क चिरेर एउटा प्रतिक्रिया मेरो मस्तिष्कमा वारपार दौड्यो, बिजुलीको करेन्ट जस्तो। मुटु निकै ठुलो ढुकढुकी लिएर बज्यो। दुई तीन पल शिवराजले सोचेर भन्यो, बरी, उहाँले मान्छे काट्नु भएको छैन। मान्छे काट्नु मात्र अपराध हो र? बरी झ्यालबाट वर आई। म मर्माहत भए। गिलासको रक्सी स्वाट्टै पारेर विचार गरे, बरी केही जान्दिन। बरी एकदमै अपरिपक्व छे, अविकसित छे। तर बरीको उद्देश्य मैले बुझिनँ। मेरो छेउैबाट ऊ बाहिर निस्की। उसको अनुहार जस्ताको तस्तै तटस्थ थियो। क्रमश एउटा सुनौलो टाउको ओझल भएपछि मैले शान्तिको सास फेरेँ। त्यसरात शिवले मलाई रक्सी खुवाउनुसम्म खुवायो। अनुभवी हातहरूबाट तयार भएका तरकारीहरू, अरू मिष्टान्नहरू कुनै गुनासो राख्नै नदिएर बरीले आफ्नो जन्मदिन मनाइदिए। म त्यहाँबाट बिदा हुँदा रातको 11 बजिसकेको थियो। शिवले उहीँ सुत्ने आग्रह गरेको थियो, तर म तयार भइनँ। पानी पर्न नसकेर उकुस मुकुसमा छटपटिरहेको निखुर कालो रातलाई साइकलको एकनासे स्वाइँ स्वाइँ स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगेँ। सन्तोषसँग लडिएर सुते। बिहान उठ्दा ममा हिजोको प्रतिक्रिया तिर्खा हो कि भनेर ठम्याउन नसकिने कता कता तिर्खा जस्तो लागेको थियो। सधैँ झैँ मन खाली नै थियो। त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्नो अन्तिम दिनहरूमा काठमाडौँको खाल्डोलाई बिजाउने प्रयत्नमा थियो। त्यही बीच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46मा पछार्दै भाग्यो। आफैभित्र पनि जतिसक्दो छलिन खोज्दै मैले त्यो दिन बताएँ, अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धता कतै फरक आएको थिएन। भए तापनि मेरो एक्लो जिउनुको अध्यायमा नौलो नौलो कुराहरू थपिसकेका थिए। म शिवराजको घरमा धेरै झ्याम्मिसकेको थिएँ। उनीहरू सबै उस्तै थिए। शिवराज सारहीन बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो। उसकी मुमाले एउटी दुलही भित्रियाएर बुहारीको रहर मेट्ने इच्छा धेरै प्रकट गरिसकेकी भए पनि शिवराज पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्नी किन? शिवराज स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसले कसैलाई रोजेको पनि थिएन। रोजेको भए पनि ल्याउन सक्थ्यो। मभन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुरै थिएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थे। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ उस्तै खरी, उस्तै निठुरी पाएँ। ऊ तरुनी थिई, बैसामा फुलिसकेकी, तर कहिल्यै यस्तो देखाइन। मानौ ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरैमा भेटाइन्छ। बाहिरको रमझममा उति चाख लिएको मैले पनि देखिनँ। एकनास चुरट पिउँथी र सम्झन्थे, यति रहेछ यसले जीवनमा विलासको नाउँमा केही भेटाए कि र कहिले सम्झन्थे बरी पनि केही रहस्य लुकाउँदी हो धुवाको मुस्लोभित्र, कि अवश्य बरी भाग्दी हो धुवामा रङ्गिएर। तर यी सब मेरो अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन् बरीले त आफ्नो दाईलाई पनि उद्धम प्रभाव पारेकी थिए। यसैले ऊ समस्या र असन्तोषदेखि फुक्का नै थिए। मैले देख्दा कतिपटक कहिले चुरट सल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो धेरै नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सास मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु। तर उसको भाव बदलिँदैन कहिल्यै। मसँग कुनै प्रतिक्रिया लिन्न। सधैँको समागम, सधैँको तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन, कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दिन, तर यस्तो विधि बुढो नै पनि होइन। झन् शरीरको छाँटकाँटले केही त अझ पनि तन्नेरी देखाउँछ। 50 वर्षसम्म त यस्तै अवस्था रह्यो भने छल्न सकिन्छ, आफैलाई नभए पनि अरूहरूलाई। जे होस्, ऊ स्वास्नी मान्छे, म लोग्ने मान्छे भन्दैमा यथार्थको सिर्जना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। ल माने बुढो भएको थिइनँ, तर बरीसँग मिल्ती हुनु मेरो उमेर होइन। शिव 30-31 वर्षको पट्टो छ। सकम्बरीसँग झ्यामिएर कुरा गरेको कति सुहाउँछ, मलाई कहाँ सुहाउँछ। शिवले एकपल्ट भनेको छ ऊ बरीलाई धेरै विश्वास गर्छ, आफैलाई भन्दा बढी। सम्भव थियो एउटा असामाजिक केटीको निम्ति विश्वास हुनु कुनै गाह्रो होइन। अब त मुजुरोलाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी भइसकेको थियो। ऊ राम्री, विशेष आँखा, ऊ मिजाजले बोल्थे, मिजाजले व्यवहार गर्थे। ऊ आँखा जुधाएर हेर्दिनथे र छेउमा कहिल्यै आउँदिनथे। कुरै कुरामा त्यस्तै केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म रातो हुन्थे। जे होस्, उसको स्वभावमा तिरस्कार थिएन। माया त ऊ प्रष्ट भावमा भाषामा जनाउँथे, कसैप्रति पनि, यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि, देखे पनि उसित मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुँघेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, यसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्सार, जम्मामा निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो र निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया, धेरै जीवित वस्तुहरूको अस्तित्व झलझली देख्थे र मलाई आफू बाँचेको जीवन असाध्य खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा, मलाई पनि जीवनको भिख देऊ र खुसियालीका केही टुक्राहरू। यसरी मुजुरालाई पनि धेरै परिभाषा लगाउन खोजिरहन्थे। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदेऊ, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउन चुहाउन खोजेको हुँ, तर त्यतिसम्म आँट कहिल्यै गरिनँ। भनेको भए शिवराजले मलाई अवहेलना गर्ने थिएन, तर दुर्भाग्य भन्नै सकिनँ। कुराहरू धेरै टाढा पुगिसकेका थिए। शिवराजकी कान्छी बहिनी, जसलाई घरमा सानो भनिन्छ, सँग पनि म राम्रै बोल्ने भइसकेको थिएँ। उसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउति गइरहन्थे। ऊ आफ्नो मिलिएको शरीरलाई सधैँ अत्याधुनिक फेसनमा लपेट्ने गर्थे। कुनै दिन पछिबाट देखे भने उसलाई भ्याइन्जेलसम्म हेर्थे।
कहीँ भेटे भने कहाँ हिँडेकी सानो र घरमा भेटे भने आज घुम्न नजाने सानो, यति नै म सोधिहाल्थेँ। अझसम्म म उनीहरूकै आफ्ना निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थे। शिवको भनाइमा बरी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ, बरु चुरोट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपल्ट उसलाई क्यान्सर लाग्ला है बरी भनेर गिज्याउँथेँ। ऊ सधैँ स्वागत छ भनी जवाब दिन्थे। जम्मामा उनीहरू सबै बेसै थिए। विकृतिहीनता, उत्तौलोपना उनीहरूमा देखिएन। मुजुरा र सानो दुवै मलाई सुयोग दाई नाउँले बोलाउँथे, तर बरीलाई सुयोगजी भन्ने रहर कहिल्यै मेटिएन। पाए त ऊ बाबुको पनि नाउँ काट्दी हो, के ठेगान। मलाई बिहे गर्नुस् भनेर प्राय उनीहरू गिज्याइरहन्थे। एक किसिम म पनि अभ्यस्त झैँ भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन खोजिदिनुहोस् न। उसले हाँसेर भनी, केटी पाइन्न भन्न लाज लाग्नुपर्छ, कस्तैले पनि पाउँछ। बिचरी उसलाई के थाहा, केटी विवाह भन्ने शब्दहरू म आफैप्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानी डाक्ने क्षमता भए मुजुरा शिवसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्तो कुरा भयो कि म आफैभित्र फाटिन्थे, चिरिन्थे, नरमाइलो लाग्थ्यो। सबै र बरीसँग चुरोट उडाएर बिर्सने बहाना गर्थे। मेरो त्यस्तो अवस्था बरीले लक्ष्य गर्दी हो जस्तो मलाई लाग्थ्यो, तर यो उसले भनिन। चस्माभित्र उसका टटकारा आँखाहरू चल्दा चल्दैखेरिको बिरालो जस्तो लागे तापनि ऊ सोझै झम्टिने चिथोर्ने खालकी थिइन। शिरीषका ताजा निला फूलहरू पहेँलिएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो, यति मात्र थियो। अब त क्रमश ती हाँगाहरूलाई पातहरूले नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दसैँ आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा भएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ दुबोमाथि फर्लक्क पल्टेर के गरिरहेकी थिए कुनी, बिहानीको घाम ताप्न निस्केको सर्प जस्तै आफ्नो लामो शरीरलाई जतिसक्दो सजिलो र फुकी मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्न साथ साँच्चैको सर्प देखे जस्तो मेरो आङ एकपल्ट सिरिङ्ग भयो। तर अहिले हामी मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीलाई अलग थियौँ एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहेर्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ। सम्झे देखि भने अशिष्ट बेसोमती सिपाहीको जात भन्ली। शिवराज आइपुगे के भन्ला, तर ती सब मैले सोचे मात्र। मलाई आँट आइरहेको थियो जस्तो पनि स्थिति सहनलाई। यति जाबो दृश्य पनि नहेरेर म आफैलाई आफैलाई किन मारौँ? के त्यति पनि मेरो अधिकार छैन? मेरो जीवनमा राखेकै के छ र? आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र? कुनै पाप हो र? बरी गइसकेकी थिए। मैले झ्याल छोड्न सकेको होइन। म त्यहीँ आड लिएर सम्झिरहेँ। कुनै विरोध र विवाद नभइकन मैले धेरै स्वास्नी मान्छेहरूलाई नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरी त त्यो अवस्था होइन। यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरे। होइन, सधैँ हेरिरहेको हेर्न मन लागेर हेरे। मानिस आफैलाई किन छल्न सक्थ्यो र? तर मैले हेरेको फुका अवस्थामा बसेकी बरी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाए। अह, दुईटामा कुनै सामञ्जस्य आउन सकेन। खोजेर पनि, चाहेर पनि र स्वीकार गरे केही बिराएछु। यदि बरीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो? के हुने थियो? यो प्रश्नसँग गाँसेर मैले एउटा ठूलो स्पष्ट पूर्णविराम राखी आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट वर आएँ। केही छिनपछि स्यान्डलको टक टकसँग चुरोटको बास बैठकतिर आयो। त्यसै नै मानिसको जात जानेर बुझेर ढोङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बरीलाई हेरे। बिचरी उसले मलाई देखेकी रहिनछ। मुख उज्यालो पार्दै भनी, कहिले आउनुभयो सुयोगजी? म त देउताथान जान लागे मुवासँग।
मैले सोधेँ, तिमी पनि देउतामा पूजामा विश्वास गर्छौ बरी? गर्छु र गर्दिन पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो। उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन, यसैले विश्वास गर्छु र चाहिएको खण्डमा झकझगाउँदा पनि भन्ने कुरा भनिदिँदैन, त्यसैले अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासित हाम्रो विश्वासको के अर्थ? यहाँ पनि बरीको उद्देश्य मैले बुझिनँ, तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने, कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व यतिसम्मै सीमित छ र? उसले लगत्तै विरोध गरी, ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्, भावना नहो। ठुटो चुरोट आश्रयमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ, कोरा नफस्टाएको भावना, जसलाई मानिस हो भनी एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्छ। मैले अनायास भने, त्यसो भए अब बरी नभनेर बरित्व भन्नु पर्यो। किन तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बरी भन्नुहोस्, मेरो सम्पूर्ण अस्तित्व देखिन्छ, छोइन्छ। ऊ अर्को चुरोट सल्काउँदै थिए। निकोटिनले पहेँलिएका खिरिला औँलाहरूको बीच प्राय जस्तो डढिरहेको चुरोट र धुवाँ देख्दा किन किन त्यो दिन त मलाई झर्को लागेर आयो। तर के भन्ने, त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजे। तिम्रो ईश्वरत्वलाई पनि अब चुरोट खान सिकाइदेऊ बरी। उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। हुनसक्छ ऊ हाँसेकी होली, अनुहार बेस्कन उज्यालो पार्दै भनी, अनि क्यान्सर लागेर ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कन साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मलाई मन लागेको थियो। तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पिर लाग्छ बरी। उसले चर्को स्वरमा सजग हुँदै भनी, हो, अहिले मैले तिमीलाई चुरोट नखाऊ भने तिमी के गर्छौ बरी? मोजसँग 10वटा खाइदिन्छु। मलाई कता कता चोट लाग्यो। सम्झे साँच्चैको कठोर हो यो स्वास्नी मान्छे। अरूलाई पिर पर्ला भन्ने त यसलाई कति पनि वास्ता रहँदैन। उससँग चुरोट नखाऊ भन्नु आफैले हार खानु मात्र थियो। मैले यस विषयलाई त्यहीँ स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्री संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै। ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बरीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन सम्झे। कुन आस्थामा बचाएकी होली बरीले आफूलाई? केही खोज्दै थिए ऊ दराजभित्र। उसको एक हत्केलाभरि आउन सक्ने गर्दन, मसिना कैला रौँहरूले छोपिएको सानो टाउको के निस्सार अड्किएको छ हावामा, अकारणमा। शिवको अध्ययनमा बरी त्यस्ती होइन। मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बरी तिमी ईश्वरलाई मान्दिनौ? आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहने अभागीहरू कहाँ जानु? तिमी भए के गर्थ्यौ बरी? यो प्रश्न सोधौँला भनी सोधेको होइन मैले, अचेतन मनबाट सोधेछु भने त कुन्नी, सचेत भएर त मैले सोधेको पटक्कै होइन। सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसले आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने बिज्ने आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहनु पर्यो। अपराध गरिसकेपछि म त्यसलाई पखाल्ने काम गर्दिनँ सुयोगजी। पखालेर अपराध पखालिन्छ? कस्तो हाँस उठ्दो। मैले धेरै नै निन्याउरो मुख लगाएर सोधेँ, त्यसो भए हामीमा अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भनी, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हलुका हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ, मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अठ्याएर मलाई सोध्न मन लागेको थियो, के तिमी नै बोलेकी हौ बरी? तर मेरो विचारधारालाई त्यसै लत्याएर उसले सोधी, किन सुयोगजी?
तपाईँको छातीभित्र पनि उकुस मुकुस छ जस्तो छ नि, सिपाहीको के विश्वास? मलाई सर्वाङ्गै चिसो भए जस्तो लाग्यो। चिसो मान्छेको चिसै कुरा, बढ्ता बोल्ने मलाई आवश्यकता भएन। सिपाही अविश्वासको मात्र अङ्ग हो र। यही एक वाक्य भनेर मैले बरीलाई बिदा दिएँ। उससँग मलाई दया माग्नु थिएन। बरीसँग यस्तो उस्तो कुरा भएर पारिजात भएको घटना लेखेर साध्य हुँदैन। सन्तोष छ उसले मलाई कहिल्यै उपदेश दिइन, कहिल्यै सहानुभूति देखाइन। सधैँ पारिजात हुँदै गए तापनि मलाई किन किन बारीका कुरा सुन्न रहर लाग्थ्यो। बरीसँग मेरो रहर ठिक काँडाबीच फुलेको गुलाफलाई हात रगतपाच्छे पार्दै टिप्नु अथवा भिरालोमा फलेको काँडेदार वन ऐसेलुको भरिलो दाना टिपेर क्वाप्प मुखमा हाल्नु जस्तै थियो। जतिसक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पछ्याइरहन मन लाग्थ्यो। निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा होइन। कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो, कहिले रौँहरूले छोपिएको मुडेको टाउको रहर लाग्थ्यो र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी केही मान्न तयार भइनँ। त्यसैले त आज बरीलाई नाङ्गी देखेको भए भन्ने प्रश्न साथै पूर्ण विरामको चिन्ह लगाएर म भागेको हुँ। नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले आज लुगा लगाएकी बरीलाई देख्दा अनायास अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो, निसन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर 46 वर्षको उमेरमा मलाई आफ्नो जीवन अमिल्याउनु थिएन। निस्सरतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्बरी, के छ र उसमा भन्ने आफैले आफैलाई फुस्ल्याउन दिएको एउटा खोक्रो सान्त्वना म सधैँ उसलाई बाँधेर राख्छु। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैले विवाहको कुरा उठाइदिए म झलझली मुजुरालाई सम्झन्थे र सम्झन्थे सायद यस्तै हुँदी हो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर मेरो कोठामा टाँगिदिन्थे, मेरी स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थे। मैले खुलस्त भएर भने तापनि मुजुराप्रतिको मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झँदा सम्झँदै कायल भए म, जम्मामा निराधार र तथ्यहीन। सम्झे एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ। एउटा सुखदायी दृश्य हो, आँखाभरि हेर्न सकिन्छ। तर क्रिया हालेर भन्न सकिन्छ, मुजुरासँग मेरो प्रेम भएको होइन। स्वास्नीलाई प्रेम पनि गर्नै पर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुटो, कत्रो उपहास, कत्रो निरर्थकता।
पसल्नी एक कोप्रा रगत बान्ता गरेर सुस्त भएकी छ। एउटा छोरो कमा लागेको छ उनीहरूको प्रेम कथामा। ठिटो छेउैमा ल्याम्पपोस्टमा टाँसिएर उभिएको छ, सिमेन्टी जस्तै आफैभित्र अव्यक्त मुद्रामा, रित्तो हात रित्तो मन। कुकुर्नी लखेट्न नसकी हारेर फर्केको मरन च्यासे भुसिया कुकुर जस्तै सान्त्वना र उस्तै व्यथा लिएर ठिटोको खुट्टानेर बसेको छ। दुवै झुम्रे देखिन्छन्, दुवै लखन्तरान देखिन्छन्। साँझको ध्वाँसे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन रित्ता हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि केही हेरिरहेको थिएँ। हत्केलाबाट चिप्लदो साँझ लिएर सम्झिरहेको थिएँ, मेरो अस्तित्वले कति अमेल खान सक्छ एउटा हरुवा कुकुर हरुवा प्रेमदेखि। हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, ठिटो भट्टीमा जान्छ र कुकुर कुकुर घाँटी ठड्याएर रुन्छ र व्यक्त गर्छ आफैलाई। कति मिल्दोजुल्दो हाम्रो अस्तित्व। जीवन युगको यस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसैमा पनि बाँच्दा रहेछौँ। हामी गतिहीन भइसकेका छौँ, तर हाम्रो गति रोकिँदैन। यसरी बाँच्नुको फोस्रो अर्थमा झुलाएर मैले आफैलाई पनि आफ्नो लक्ष्यतिर लगेँ। छिन र कचिनको बस्तीमा घ्याम्पाभरि भरि जाँड र रक्सी पिउने लत भएका मेरा नसाहरू पेगको चुबुर्कोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सलबलाउन सक्दिनँ। खुलस्त स्वीकार गर्छु, यो मेरो नैतिक पतन होइन, मेरो हीनता होइन। शिवराज आएको थिएन, सायद आउँदैन होला, म यही सम्झिरहेको थिएँ। परिचित रक्सियाहरूको अर्डर बारको ठिटोले नबोली पुरा गरिदिन्छ। हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको हुन्छ। लत, असफलता, असन्तोष, झर्को, विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ यस सीमाबाट बाहिर कि त कुनै मायालुको न्यानो अँगालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाई बुझाउन। सम्झिरहेको थिएँ। शिवराज आइपुग्यो, सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पानामा चुरोट पाइँदैन, ब्ल्याकमा एक पेटी भनेर आएको छु, अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पेटी पछिल्तिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ। त्यसैले मैले उस्तो प्रमुखता दिइनँ उसका कुरालाई। उसले फेरि भन्यो, बरी भोलि मधेस जाँदैछ महिना दिनको निम्ति। त्यसपछि उसले धेरै के के भन्यो, तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भनी म किटेर भन्न पनि सक्दिनँ। जे भएको थियो त्यो मेरो जीवनमा कहिल्यै भएको थिएन, नौलो अनुभव। बरी भोलिदेखि त्यहाँ हुन्न, यति नै प्रशस्त थियो मेरो निम्ति आफैलाई बलियो मुक्का खुवाएर पछारिनलाई। वास्तविकताको ठूलो फाँटमा जहाँ सपना, कल्पना र ढोङ केही थिएन, केवल एउटा वास्तविकता। म आफैमा एउटा रित्तो भाँडोमा अनुभव गर्न थाले। रित्तो बोतलको असमर्थता, आफूबाट भागेको तरललाई बटुल्न नसकी जिल्लिएको, मैदानबीच एक्लासे रुख आफ्नै हाँगाबाट उडिसकेको बकुल्लालाई पछ्याउन नसकी टोलाएको, नितान्त एक्लो कस्तो नाङ्गो वास्तविकता जसलाई आफूभित्र छोप्ने लुकाउने कुनै साधन छैन। जमेर बस्नुभएछ सुयोगजी, बोल्नुहुन्न नि? शिवराजको यही वाक्यले मलाई झस्कायो। मरण च्यासे हाँसो हाँस्दै बरीको जस्तो ओठ दिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उदाङ्गोपनलाई सक्तो छोप्न खोजेँ। ऊ भन्दै थियो, प्लेनको टिकट पाइएन, बाई रोडको टिकट लिएर आएको छु। सन्तोष लाग्यो, शिवराजले मेरो अनुहारको भाव लख काटेन। ऊ त्यस्तो ठिम्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्कन खोज्दै मैले भने, त्यहाँ चुरोट पाइन्न र? सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, पाउँदो हो, नपाइए गाह्रै पर्ला भनेर। त्यसपछि बरीको जानका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्क्यो। अन्तिम ग्राहक बनेर म पनि निस्केँ।
निराश्रित मेरो 46 वर्षका निख्लाम हुर्केका दिनहरूमा पहिलो पटक स्वास्नी मान्छेको निम्ति व्यवस्था अनुभव गर्दै क्रमश चिसो हुन लागेको रात स्याठले निकै हान्थ्यो। रित्तिसकेको सडकै सडक आफूलाई घिसार्दै रत्न पार्क आइपुगे। सम्झन थाले, यही मुटुले कति स्वास्नी मान्छेलाई काखमा उठाएर फेरि तिरस्कार गरिदिएको छु। तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बरीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन। यति न हो मेरो समस्या। फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु र मैले बरीसँग? के चाहन्छु म बरीदेखि? के हो बरी मेरो? बरी नहुनुमा किन म भित्र लोग्ने मान्छे यसरी विचलित हुन्छ? तिमीप्रति मेरो यो यौनको भोक होइन बरी, किनभने त्यो म राम्रैसँग अनुभव छ मलाई, किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्केको छु। तिम्रो गर्दन र छातीको रहर यो होइन बरी, किनभने अँध्यारोमा एक्ली तिमीलाई कतिचोटि पाएको छु। म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुकोमलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट नै मैले आफूलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोक छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन अचेतनामा स्याहारेछु मैले बरीको नफस्टाएको कोरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्न पार्कको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ लागेँ। मस्तिष्कभरि व्यवस्था बोकेर हिँडेको मेरो निर्धा शरीरलाई मेरै खुट्टाहरूले जिस्क्याउँदै लगिरहे। डेरा पुगेर फेरि रक्सी थपे, भात खाइन। पहिलोपल्ट निन्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ। सम्झे बरी भोलि जाँदैछ, तर फर्किन्छे। यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसँग गुनासो गरे, कहीँ प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि बलि जान लागेको त होइन? कहीँ यही कोमल र कलिलो भावनाको शिकार हुन लागेको त होइन मेरो बुढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन? यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निद्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरोटको धुवाको मुस्लोले ऐठन पारिरह्यो। सपना जस्तो ठाउँमा कतिपल्ट धुवामा निसासिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकोले तर्साइरह्यो। निकोटिनले पहेलिएका औँलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्दो मैले आफैलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरही। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो, बरी तिमीसँग त मेरो प्रेम भएछ क्यार। तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अप्ठ्यारोमा निस्केको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस व्यवस्थालाई? चुरोट तानेर रात काट्न बहाना गर्न खोजिरहे र सम्झिरहे कति हीन म, साथै कति निर्धो। जापानको गोलीबाट बचेर आएको म। यही दिनको उपहास सहनलाई होला मैले आफैलाई निस्सार तुल्याएँ। सँगालेको जीवन यही व्यवस्थामा पिल्सनलाई होला। कति घिनलाग्दो सत्य सजिलै अस्वीकार गर्न नसक्ने। रिमझिम उज्यालो हुँदा म राता आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहेँ। अनिदोले कपाल दुखेको थियो। रक्सीको गर्मीले पेट र छातीको उकुस मुकुस हराएको थिएन। पातलो तुवालोले एकपत्र छोपेको आकाश उज्यालिन लागेको थियो। खरानी रङमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यन्त्रचलित जस्तै म मुखसुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि थिएन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गएर रोकिएँ, केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा पस्न हिचकिचाएको निर्दो लुते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहे, कसैले देख्ला भन्ने डर खपेर। ऊ आई, हातमा एउटा ब्याग झुन्ड्याएर। शिव आयो, अलिक ठूलो एयर ब्याग बोकेर। एउटा काम गर्ने स्वास्नी मान्छे र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरही। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार शून्य लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सिँदै मैले मनभित्र दोहोऱ्याएँ, मेरी सकम्बरी, म तिमीलाई प्रेम गर्छु। फर्कँदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिजाइरहेका थिए। भुसिया कुकुरहरू मलाई हेरेर एक तमासले भुकिरहेका थिए। म प्रत्येक थोत्रा ट्रकको अघि पनि हीनता अनुभव गरिरहेका थिए। नयाँ सडकको मुखमा बस पर्खिरहेका बैंसालुको एक जोडादेखि छिट्टो आँखा बचाएर भागे। प्रेम मेरो निम्ति व्यङ्ग भएर उभिएको थियो। मनभित्र बरीको प्रेमले लुकाएर सायद बाँकी जीवन यस्तै हीन बनेर बिताउनु छ। बुढो लाहुरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौसममा टुसाएको मुना जस्तो, बैंस गइसकेपछि नाकको डढाल्नीमा आएको डन्डीफोर जस्तो बरी मेरो मुटुमाझ निर्धक्क पल्टिदिई। यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सहिदिन सक्थेँ। लौ माने मैले प्रेम गर्न थालेछु एउटी मभन्दा 22 वर्ष सानी ठिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भयो त? प्रेम अन्धो छ को नातामा म भन्न जाउँला, बरी म तिमीलाई प्रेम गर्छु भन्न प्रेम जसको बीचमा पनि त हुन सक्छ। तर मेरी सकम्बरी, यो बुढो रक्सिया सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिइरहौली र? तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पलाइसकेछौ। अब के भनेर मेरो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइरहौली? कुनै दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियो र अब भएपछि पनि निस्सार। के मूल्य मेरो, के मूल्य मेरो प्रेमको? बरीको अनुपस्थितिमा पनि म त्यो घरमा गइरहेँ। कुन्नी त्यहाँ जानमा म के सन्तुष्टि पाउँथेँ। चुरोटको मात्रा मेरो बढेको थियो। चुरोट लगातार तानिरहनुमा म अर्कै सन्तुष्टि पाउँथेँ। इन्सेक्ट किलर स्नुगाभाका फुलहरू हातहरूले छोएर पनि एउटा सन्तुष्टि लिन्थे। यति थिए मेरो सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्टि मैले खोजेर लिनुपर्थ्यो, बाँच्ने बहानामा गर्नुपर्थ्यो। तर म भित्रको अव्यक्त असन्तोषले मलाई एकनास खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सृजना गरी त्यसैमा रङमडिएर भुलेर हिँडिरहनु पर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथेँ। शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि त घनिष्ठता छ। अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई, केही अझ दुब्लाएर। त्यही साँझ मैले उसलाई हेरेँ, एउटा घेराभित्र थुनिएको, एउटा सीमादेखि उता जान असमर्थ। मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भनी, सुयोगजी दुब्लाउनु भएछ। र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन्, कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको थियो उसको केस। मलाई स्वास्नी मान्छेको लामो केस भएको मन पर्थ्यो। यसैले मैले उसलाई एक दिन भने, बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर न हौ। त्यसको 3 दिनपछि जाँदा 1 इन्चको हिसाबले केस छाँटेर ऊ बसिरहेकी थिए। हरिद्वारमा केस फालेर आएकी विधवा जस्ती, भर्खर मुडुलाएर छोडेकी बौलाई जस्ती भएर। उपरान्त मैले केही भन्ने साहस गरिनँ। मलाई चोट लाग्यो, उसदेखि विरक्त लाग्यो। तर त्यो मूल्यहीन चोट विरक्तले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झे कति विपरीत गएकी छ ऊ मदेखि। उसको बाटो पहिल्याएर म कहाँ सक्छु र? मेरो उल्टो दिशातिर हिँडिरहेकी हुन्छ ऊ जहिले पनि। एउटा नदीको जहिले पनि म उँभो लागेको छु र ऊ सलसल्दी विपरीत बगेर गएकी छ। त्यस भँगालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दया लाग्दो र अति हीन। प्रेम निस्सार मानिसहरूसँग निस्सार प्रेमसँग सधैँ हातेमालो गरेर हिँडेका हुन्छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतामा र म पनि एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु, प्रमाणित गरिरहेको छु आफैलाई। दुःखको गोरेटका जीवनलाई बोकेर हिँड्नुपर्छ, भोगेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार पाउनु। सबै रित्याएर हर्याएर पनि बाँचिन्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरू खेलाएर डुलिरहे काठमाडौँका सडक, गल्ली, होटल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरो छातीमा प्रेम एउटा गतिलो खाडल खनेर बसिरहेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्च्याएको अभिव्यक्ति सहस्र स्वीकार गर्दै जाँदै थिए नाङ्गो वास्तविकतालाई र सान्त्वना दिन्थे आफैलाई, यस्तै हो नि मान्छेको प्रारब्ध भनी। हिउँदमा कठ्याङ्ग्रिएर दिनहरू बित्न लागेका थिए। तुसारो र कुहिरोले खेलेर उजाड बनाएको काठमाडौँ, बरीको फुलबारीको शिरीषका रुखहरू, दुबोको चौर, आश्चर्य पाउन धाएको कुकुरको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानो पहिला गई। शिवराजले केही दिन बेइज्जतीको अनुभव गर्यो। मजुराले र आमा चाहिँले सम्झौता गर्ने प्रस्ताव राखे। मजुराको भन्नु थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र, उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि। सानो कुनै खराब चालचलन भएकी केटी होइन। शिवराजले बरीलाई सोद्धा बरीले यति नै भनिरे, मात्तिएकी ठिटी, कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिल्यै सानोको नाउँ लिन, सानोलाई हेर्ने इच्छा प्रकट गरिन। एक किसिमले चटक्कै बिर्सिदिए, फेरि समागम भई आफैमा। यी सबै अव्यक्त भएर मैले सहिरहेको थिएँ, हेरिरहेको थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै गयो। जति चिन्दै गयो बरीलाई उति म फस्दै जान्थेँ, उति सम्मोहित हुँदै जान्थेँ र उति उसप्रतिको मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द वारपार खेलिरहन्थ्यो, त्यो हो सकम्बरी। जति टाढा भगाउन चेष्टा गर्थे उति म उसको नजिक हुरुक्क भइरहेको पाउँथे। सधैँभरि एक तमाससँग म उसलाई सम्झिरहन्थेँ। कत्रो व्यङ्ग्य। ममा एउटा लोभको सञ्चार भइसकेको थियो सिङ्गो बरीलाई पाउन, घाँटी, छाती र टाउको नभएको बरीलाई होइन, र यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन। उसप्रति शारीरिक रहर सँगसँगै उसलाई पनि जम्मा बरीलाई, एउटी ठोस सकम्बरीलाई सम्पूर्ण उसदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसदेखि कुनै उसको आसक्ति नछुट्याएर म अँगाल्न चाहन्थे बरीलाई, सम्पूर्ण उसलाई आफूभित्र र समावेश गराउन चाहन्थे आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिनँ। तिम्रो नश्वर शरीर मलाई चाहिँदैन, तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिनँ। यो ढोङ र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिनँ। मानिस अज्ञानी हुनु नै सुखी हुनु हो। मलाई सिङ्गो ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पीर पोखौँ आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेको थिएँ। मुजुरा हो भने कुन्नी त सकम्बरीलाई त एउटा बुढो रक्सियाको हात छोड्नु शिवको निम्ति पनि आत्महत्या गर्नु थियो। कुनै पनि अवस्थामा बरीलाई उसले मेरो अघि बलि दिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बहुलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अन्कन्टरमा अन्धा धुन्दा आफूलाई निर्वासित गरिदिएर कसरी बाँच्ने? अनि म निसासिएर आउँथे। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर पगालेर मन र मस्तिष्क जम्मै उदाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भए मैले पनि बरीसँग जीवनदान मागे हुँदैन। आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नुपर्ने हो। हुनसक्छ ऊ मलाई तिरस्कार गर्छे, घृणा गर्छे र शक्तिले पुगे मार्न बेर लाउँदिन। एउटा सत्य त खोलिन्छ। यति थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थक आफूबाट चिप्लन दिएर खोक्रो बाँचेर, रित्रो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटी 24 वर्षकी ठिटीसँग सत्य प्रेमको प्रतिक्रिया मागेको थियो। यति त थाहा पाउनेछ उसले, मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछ म, केही सुखी त हुनेछु। चिच्याउन मन लाग्थ्यो, मेरी चोखी सकम्बरी, मलाई पनि चोखिन त देऊ, बाँच्न त देऊ। एउटा व्यथा बोकेर म बाँचिरहेँ। रक्सीसँग पिउँथे उसलाई, फेरि रक्सीको छोडाइसँगै तर लगाइराख्थे। सम्झन्थे म कहाँबाट कहाँ आइपुगेँ। दजाएर हेर्थे आफूलाई, आफ्ना अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थे मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन। कसरी मूल्यहीन गुज्रेर गएका छन् म माथिबाट युगका पाङ्ग्राहरू र कति निकृष्ट हुर्केको छु म। 1 2 3 गर्दै पल्टन्छ पुरानो इतिहास र यसैमा म आफ्नो मूल्य खोज्थेँ र सम्झन्थेँ कसैले मलाई के मूल्य दिन सक्छ, के महत्त्व दिन सक्छ, मेरो कुन स्थान छ र युगमा। मलाई भनेर बाँच्नुको कुन सान्त्वना छुट्याइएको होला, के न्यास दिन्छ मलाई सभ्यता र प्रकृतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय। एउटी छिन ठिटीको अनुहार मेरो अघि उत्रन्छ र आँखा तरेर जान्छ। बलिया बलिया हात खुट्टा, गहुँ गोरो रोगन, कुनै चेतनशीलता नलुकाएका सफा आँखाहरू, लट्टा परेको केश, महोगिनीको रुखको आडमा शिकार गर्न बसेकी म सम्झँदै जान्छु। मध्यरात भएको होला। क्यामोफ्लेज भएर बसेको सैनिक बहादुरको उपस्थिति थाहा नपाई खोलाको कुलुलु स्वरसँगै बहलिएर ऊ बसेकी छ। जुनको रङ्गमा पहेँलिएकी, जङ्गली फूलको बाससँग अभिव्यक्त भएकी। यदि कसैलाई स्वर्गालु भन्न सके ऊ त्यही हो। अज्ञान निरपराध अस्तित्वको किराले कतैबाट नखाएकी सग्ली उसलाई हेरेर मात्र बस्न सकिन्न। के थाहा उसलाई बिचरी आज मानिस कहाँ पुगेको छैन। कसरी यो आधा राततिर अभेदको जङ्गलमा पनि ऊ एक्ली छैन। यो गोर्खा रेजिमेन्ट बसेको जिल्ला हो। यहाँ भरे भोलि जापानीहरू आइपुग्न सक्छन्, बम खस्न सक्छ। कति सिपाहीहरू लुकेर बसेका छन् पोथ्रा पोथ्रीतिर मर्न कि मार्न भनी, तर उसलाई यसले कति पनि विचलित पार्दैन। शिकार भेटिएदेखि एउटी स्वास्नी मान्छे नाङ्गा पाखुराहरूलाई जुनमा टल्काएर केन्द्रित भएको छ। जति उसलाई हेर्दै जान्छु मलाई क्यामोफ्लोजको बन्धनले घाँटी निमोट्न थाल्छ। युद्धले पिरोल्छ। विरोध गर्दै झ्याङबाट फुत्कन मन लाग्छ। मेरो क्षणिक अस्तित्वमाथि मलाई मोह भएर आउँछ। मलाई त्यो स्थिति लुट्न मन लाग्छ। म मनमा नै भन्न थाल्छु, ए छिनकी सुकुमारी छोरी, मेरो मात्र होइन, यहाँ तिम्रो जीवनको पनि अस्तित्व छैन। मेरो मात्र होइन, तिम्रो मृत्युको पनि अर्थ छैन। यो युद्धको घनघोर क्षेत्रभित्र हामी दुईटैको मृत्यु छैन। तिमी र ममा के दुश्मनी छ र? तिमी के पाउँछौ अनि म के पाउँछु र यो युद्ध जितेर होस् वा हारेर? हिजो मात्र तिम्रो हेड हन्टर बाबुको निम्तोमा तिमीले मान्द्रोमा पस्केको भात र ठाउँ ठाउँमा सजाएको अर्नाको फिलो तिम्रो कुकुर र म सधैँ म साथै बसेर आएका हौँ। घ्याम्पाभरि रक्सी खुवाएर कसरी तिमी खुसी भएकी थियौ। तिमी नै त हौ बाहिर आएपछि पनि अर्नाको सिङभरि रक्सी बोकेर मतिर झम्टिने। तिम्रा पाखुराहरूको विरोध नै गर्न सकिन, घटघटी पिदिए। सायद मेरो खाँदिएको बलिष्ठ शरीर देखेर तिमी मोहित भएकी थियौ। त्यसैले आफ्ना हेड हन्टर बाबुलाई के के भन्दै मलाई देखाइरहेकी थियौ। कति सरलता थियो तिमीमा। हामी यतिका गोरा काला पाहुनाहरूको माझ पनि तिग्रा जम्मै देखाएर हिँडिरहेकी थियौ। तिम्रा आँखाहरूमा कति कमला भावहरू पढ्न पाइन्थ्यो। तर हामी सिपाहीको जातका, हामीलाई के वास्ता र अघि? तिमीलाई देख्दा मलाई हाम्रो पहाडको किराँत स्वास्नी मान्छेहरूको सम्झना आएको थियो। तर तिम्रो बाबु र उनीहरूको बाबुमा धेरै फरक छ। सायद यही नै हाम्रो संस्मरणमा अन्तिम अध्ययन हुन सक्छ। हामी भोलि मर्न पनि त सक्छौँ, के ठेकान?
तिम्रो सिकुवामा जमघट भएर नाच्दा साँच्चै मैले सबै भुलेँ। हामीतिर लम्किरहेको मृत्यु पनि, बर्माको सीमान्तमा अघिल्लो मोर्चामा परेको मेरो अस्तित्व पनि। हाम्रा कर्नेल नाच्दा तिमी किन त्यसरी हाँसेकी? तिमी पनि हाँस्न जान्दछौ? तिमीमा पनि जीवनका सपनाहरू सञ्चार हुन्छन्। तिमी पनि शिरमा फूल सिउरेर सङ्लो कुलोमा आफ्नो अनुहार हेर्दै मुस्कान भर्न सक्छौ। तिमी पनि बैंसको ढुकढुकी अनुभव गर्छौ। तिमी नाचिरहेछौ। म पनि त तिम्रो बगलमा नै नाचिरहेको थिएँ। ननाचे त तिम्रो बाबुले टाउको काट्ला भन्ने डर। तिम्रो बाबुका अङ्गरक्षकहरू भाला लिएर बसिरहेका थिए। तिम्रो घरको वातावरणको माध्यमबाट, तिम्रो माध्यमबाट मैले जीवनका सबै दिनहरू बिर्सिँदै थिएँ। यसरी नै असार महिनाभरि खेतको आलीमा नाच्छन् तिमी जस्तै हाम्रा किराँतका छोरीहरू। केवराका फूल जस्ता पहेँला गालाहरू थर्क्याउँछन्। यसरी जीवनको तीक्ष्णताबाट आफूलाई सधैँ अलग राख्न सके तिमी र मलाई सुखको परिभाषा कसले दिनु पर्थ्यो र? जे होस्, तिमीले बिर्साएकी हौ मलाई। बिस्तारै मलाई एउटा सही नसक्नुको विरक्तिले छोप्छ। सम्झन्छु म चितुवा झ्याङबाट बुर्लुक्क उफ्रिन तयार। म आफैलाई धेरै नियन्त्रणमा राख्न सक्दिनँ। म क्यामोफ्लोजमा बाँधिन्न र झ्याङबाट बाहिर निस्कन्छु। जुनमा टलक्क टल्केको मेरो कम्मरपेटी देखेर ऊ झस्कन्छे। आफ्नो तीर सोझ्याएर मलाई हेर्छे। मेरो सङ्गीन र बन्दुक देखेपछि उसले आफ्नो तीर थन्क्याउँछे। म उसको अघि पुग्छु। रात सन्नाटा, ऊ र म। मलाई मिठो सपना जस्तै लाग्छ त्यो क्षण। म आफ्नो भाषामा उसलाई फकाउन थाल्छु। रानी भन्छु, सुकुमारी भन्छु, आफ्ना सबै प्रयोगहरू गर्छु, तर उसको असभ्य मन कति पनि राजी हुँदैन। ऊ मलाई बुझ्दै नबुझी बसिरहन्छ। क्रमश मलाई दिक्क लाग्दै जान्छ। हामी मर्दछौँ र यो एक रात मलाई देऊ भनी याचना गर्छु। ऊ नटरेर उठ्न खोज्छे। म उसलाई अँगाल्न झम्टन्छु। ऊ विरोध गर्दै घचेट्छे। म उसलाई अठ्याउन असमर्थ छु। मलाई पछारेर ऊ जान्छे, तर म परास्त हुन्न। जे होस् म लोग्ने मान्छे, मलाई रिस उठ्छ एउटी असभ्य केटीको फुर्ती देखेर। लगत्तै उठ्छु। पछिबाट उसको छरिएको चुल्ठो समातेर उसको कमलो ओठमा मुख हान्छु। ओठमा एक धर्सो रगत बग्छ, तर ऊ हेड हन्टरकी छोरी बल दजाउन हिचकिचाउँदिन। मेरो डर मान्दिन। आँखा सक्तो फुलाएर मलाई चुनौती दिन्छे। म मातिन्छु, असहाय हुन्छु। अनि म राइफलको बडले टाउकोमा हिर्काएर उसलाई बेहोस बनाउँछु। ऊ झ्याङमाथि सर्लम्म ढल्छे। यसरी ऊ मेरी हुन्छ, सम्पूर्ण मेरी। यो अनकन्टरमा को छ र? कसले देख्छ र? जसरी खेले पनि हुन्छ यो जिउँदो लाससित। सम्झन्छु एक सुकुमारी, तिमी र ममा कुनै दुश्मनी छैन। म जापानको हातमा मर्छु, त्यो पनि मर्नु नै हो। तिमी मेरो बस्तीसँगै एक चिहान हुन्छौ, त्यो पनि मर्नु नै हो। हाम्रो मृत्युमा कुनै विशेषता छैन। तिमी मर मेरो हातबाट, त्यो पनि तिम्रो मर्नु नै हो। मृत्युलाई होइन, आऊ जीवनलाई एकपल्ट अर्थपूर्ण सिद्ध गरिदिउँ। उसलाई म खेलाउन थाल्छु। एउटी नाङ्गो स्वास्नी मान्छेको शरीरसँग रातभरि द्वन्द्व गरेर बस्छु। उसका प्रत्येक अङ्गसँग खेल्छु, प्रत्येक सुख भोग्छु। पशु भए सन्तुष्ट भइसक्थ्यो, तर मेरो मान्छेवृत्ति सन्तुष्ट हुँदैन। तुम्बीको पानी खुवाएर उसलाई होसमा ल्याउन खोज्छु, तर सङ्गीन र मान्छेको उन्माद लछार पछार भएपछि ऊ चलमलाउँदिन। धेरै बेरपछि पनि उसको शरीरलाई सम्पूर्ण खेलाए जस्तै मलाई लाग्दैन। उसको नाङ्गो छाती आफ्ना बर्बर हातहरूले चिथोरेर रक्तमय पारिदिन्छु। आकाशमा ताराहरू एक एक गर्दै लुक्दै जान्छन्। अन्तरिक्ष खैरो रङ्गले पोतिन्छ। म थाक्छु र उसको निर्जीव शरीर झ्याङभित्र लुकाएर हेर्छु। ऊ निर्विरोध टोलाएकी हुन्छ। हेड हन्टरकी छोरी मानौ ऊ सम्झिरहेकी छ, कस्तो अनिश्चित यो जीवन, कस्तो सस्तो यो मृत्यु। फिलामा, पेटमा, छातीमा निला दागहरू स्पष्ट देखा परिरहेका हुन्छन्। यस्तै थियो उसको अन्त, हेड हन्टरकी छोरीको अन्त, हिटलरको महत्वाकांक्षामा गाभिएको एउटा अन्त, ब्रिटिसहरूको साम्राज्यवादको वेदीमा बलि गएको एउटा अन्त, एउटा निरपराध अन्त। सम्झँदै उसलाई रित्याएर, आफूलाई रित्याएर म फर्कन्छु। केही होइन यो, मैले जीवनलाई अर्थपूर्ण सिद्ध गराएको हो।
त्यस ठिटीको अनुहारबाट फुत्केर एउटा सुनौलो टाउको भाग्छ। म विचलित भएर हेर्छु र दोहोर्याउँछु, मेरी सकम्बरी, तिमीमा आएर आश्रय खोज्छ मेरो जीवनले, यसरी नभाग। आऊ आऊ, म तिमीलाई बलात्कार गर्न सक्दिनँ। माखरिङको रमाइलो कचिन बस्तीदेखि छर्लङ्ग देखिने वन, पाखा काँडे गुलाफमा फलेको भैँसी गोठाल्नी कचिन, एउटा स्मृतिको पाना पर्लक्क पल्टेर उदाङ्गो हुन्छ। साँच्चै उसको गालामा सधैँ गुलाफ फुलेको हुन्छ, ओठमा गुलाफ फुलेको हुन्छ। 1941को मे महिना, गुलाफको ऋतु। क्याम्पको अलि पर पाखामा म डुलिरहन्छु, जमदारी बिल्ला जडेको फराकिलो कुम कुखुरे छाती लिएर। बिदाको दिन कचिन रक्सी चुरटमा आफ्ना सबै नसाहरू भिजाएर भाग्छु। क्याम्पभित्र खाली लोग्ने मान्छेको सङ्गीत झर्को लाग्दो हुन्छ। नाक मुख मिलेको कलिलो अनुहार भएको रङ्गरूप देख्दा नसा तातिएर आउँछ र जिस्काउन मन लाग्छ। सम्झन्छु, यो मेरो दोष होइन। नैतिक नियमितता चलिरहेको संसार चलाउन खोजिरहेको संसारमा लोग्ने मान्छे स्वास्नी मान्छेको बीच एउटा पर्दा रहेछ भन्ने सत्य हामीले भुलिसकेका छौँ। स्वास्नी मान्छे नपाएर संयौनिक सम्बन्धबाट सन्तुष्ट हुन जानिसकेका सिपाहीहरूले जातले मानवीय सभ्यतादेखि छुट्टै एउटा भ्रममा आफ्नो प्रवृत्तिलाई बानी पारिसकेको भए यसमा उसको के दोष? कति दयनीय अवस्था छ हाम्रो। लोग्ने मान्छेले लोग्ने मान्छेबाट तृप्त पाउन सक्दैन अनि भाग्न मन लाग्छ चुरुमा डुबाएर अभिलाषाहरूलाई। के छ यार, शिकार पाएन जस्तो छ नि। एउटा साथी कान कानसम्म हाँसेर जान्छ, शिकारको के दुःख यार भन्दै म एउटा गुलाबको कोपिलालाई ओठमा झारेर राख्छु, हत्केलाभित्र रङ्छु अनि बुटले कुल्चिदिन्छु। मेरो मुठीबाट फुस्कन्छन् रमका केही ट्याब्लेटहरू र एउटा ल्या हाहाहा रेलीमाई छङ छङ गर्ने खोला। भैँसी गोठाल्नी नजिकैबाट गइरहेकी छ, आफूलाई एउटा सिङ्गो गुलाबमा फुलाएर। पहेँलो गुलाब जस्तो अनुहार, रातो गुलाबको ओठ, थेप्चो नाक, चिम्सा आँखाहरू, चुरु पोखेर लोभ्याइरहेको छ एउटा विदेशीलाई। म सुसेल्दै उसलाई साउती गर्छु। ऊ तर्केर जान्छ। म उसैको भाषामा बोलाइदिन्छु, मेरी मायालु, कति निर्दयी तिमी। म उसको पछि पछि जान्छु। एउटा सिपाहीले उसलाई पछ्याइरहेको छ, बोलाइरहेको छ। नजिक पुगेर म उसका पाखुरा समाउँछु, केही चाँदीका दामहरू हत्केलामा राखेर देखाउँछु। औँलामा टल्किरहेको बर्मिज रुबीको औँठी देखाउँछु। उसले तिरस्कार गरेर हेरिदिन्छ र भन्न खोज्छ, सायद यी सबैको आवश्यकता छैन मलाई, दया गर्न सिक। म उसको गाला सुमसुप्याउँदै उसलाई बुझाउँछु, मेरी मायालु, हामी मरिरहेकाहरूसँग आदर्शको पर्खाल किन राख्नु पर्यो? आऊ लुट्न देऊ, तिमी पनि लुट मलाई। बिन बजाएर लट्ठाएको सर्प जस्तो ऊ मेरो भरमा एउटा घारीभित्र पस्छे। उसको अनुहारबाट क्रमश गुलाबका पत्रदलहरू निमोठिएर झर्न थाल्छन्। उसलाई म मनखुसी लुट्छु, ऊ निर्दो देखिन्छे। बिस्तारै म आफ्नो औँलाबाट रुबीको औँठी झिकेर उसलाई लगाइदिन्छु। ऊ विरोध पनि गर्दिन। त्यो दिन र त्यो रातमा केही अन्तर छैन। सम्झिन्छु, हामी बमवर्षक विमानहरूको छत्रछायामा छौँ। सङ्गिनीहरूको जन्जिरभित्र, बमको भुवाभित्र हामी जीवनको उपभोग गरिरहेका छौँ। बेहोस आँखाहरूले मलाई हेर्दै मानौ भनिरहेकी छे, बिहे गरेर बसौँ न गोर्खा, यो शरीर तिम्रै हो। मेरी मायालु, म उसलाई सान्त्वना दिएर फर्कन्छु। कछाडभरि आलो रगतको टाटो सम्हाल्दै ऊ फेरि आफ्ना हत्केलाहरू उठाउँछ र साना आँखाहरूको साङ्ग्रो पीर दुई थोपा आँसु व्यर्थ पुस्छे। किन रोएकी होली ऊ? के छ र यहाँ रुने रुवाउने सत्य? कस्तो नसम्झे कि यत्रो दामी औँठी पाएर पनि। मैले के गरेर उसलाई अझ गोराहरूले जस्तो चाकु प्रयोग गर्नु परेन। मेरो सिलसिला यहीँ टुङ्गिन्छ। के यार, यहाँ किन? अर्को अल्लारे देखा पर्छ। म उसलाई इसाराले घारीतिर देखाइदिन्छु। ऊ लम्कन्छ, आफैलाई केही हलुङ्गो अनुभव गर्छ। क्रमश रात पर्छ। रोलकल रमकल मादलको टाङटुङ, एउटा विरक्त अनि एकसुरे लय, हाहा रेलीमाई छङछङ गर्ने खोला, खोला रेलीमाई छङछङ गर्ने खोला। कृत्रिम छाती बनाएर मारुतिको ढाँचा झिक्न, कम्मर मर्काउँदै एउटा साथी आउँछ, स्वर चर्किन्छ, मादल घम्किन्छ अनि म बिर्सँदै जान्छु आफैलाई। रमले रन्काएर जिउ लाटो भइरहेको हुन्छ। बिहान एउटा साथीले सुनाउँछ, एउटी भैँसी गोठाल्नी कचिन रगतपच्चे भएर लडिरहेकी थिए। काली नली भइसकेकी पापीहरू मर्ने गरी शास्ति दिन्छन्। उस्तादले उर्दी सुनाउँछ। First Soviet Gorkha Rifles Battalion, order company 12345, long march farm, Makhrin. Platoon commander Suyog Bir Singh. म टल्केको बुटमा आफ्नो अनुहार हेर्न खोज्छु। बिदा माख्रिन, माख्रिनको वन पाखा। म मेरी साथीको कैफियतलाई महत्त्व दिन्न। सङ्गिनले रोपेर रक्ताम्य शरीर, ग्रेनेडले भुँडी पड्केर उछिट्टिएका आन्द्रा, बोसे आन्द्रा लासमाथि लास गिद्ध उडाएर, स्याल रिङ्ग्याएर को भन्दा को कम, के हो र मृत्यु? खल्तीभरि हाराकिरी गरे मर्नेका औँलाहरू बोकेर, मुर्दाका औँलाहरू बोकेर एउटा जापानी स्वदेश फर्किने क्षीण आशामा बाँचिरहेको छ। कति निस्सार। म विचार गर्छु, कस्ता यिनीहरू खल्तीका औँलाहरूले तर्साउँदैनन् क्यारे। हामीले के लानु स्वदेशमा? लडाकुहरूका टाउका? एउटा रुबीभित्र अलमल्ल परेको गुलाब बलात्कृत गुलाबसँग मिलेर जुर्मुराउँछ सुनौलो टाउको। कति विवश म उसलाई छुन पनि सक्दिनँ, माया पोख्न पनि सक्दिनँ। कचिनको रगत आँसुलाई मूल्य दिन नसक्ने म अब जुनसुकै आँसुमा किन नरौँ? को मेरो पीर बुझ्न सक्छ र? जे होस्, मलाई एउटा सानो तिनो आश्रय चाहिन्छ। रात बिरात मलाई कराउन मन लाग्छ मेरी सकम्बरी। जीवन त्यति निस्सार छैन होला। इन्सेक्ट किलर सुनगाभाको पातमा किन रमाइरहन्छौ? कपाल पालन बरी कति सुहाउँछ। तिमीलाई चिनिया पत्थरको गहना मनपर्छ? तिमी पनि पत्थर जस्तै छौ।